दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। केपी ओली नेतृत्वको सरकार ढाल्ने कसरत भइरहेको छ। त कसरतमा सफल होलान् त विरोधीहरू? यो अहिले ठोकुवा गर्न सक्ने अवस्था छैन दर्शकवृन्द। जबसम्म नेपाली कांग्रेस पार्टीभित्र शेरबहादुर देउवालाई संसदीय दलको नेताबाट ढाल्न सकिँदैन, तबसम्म प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको कुर्सीबाट ढाल्न सकिँदैन। यो स्पष्ट कुरो छ। केपी शर्मा ओलीको बैशाखी भनेको शेरबहादुर देउवा हो। शेरबहादुर देउवालाई कांग्रेसको संसदीय दलको नेताबाट ढालियो भने केपी शर्मा ओलीको बैशाखी ढल्यो, भाँचियो। त्यो बैशाखी भाँचियो भने केपी शर्मा ओली गए। जुन उद्देश्यका निम्ति यो सरकार बनेको हो त्यो उद्देश्य अझै पूर्ति भएकै छैन। एउटा मात्रै काममा यिनीहरूले सफलता हासिल गरेका छन्, त्यो भनेको रवि लामिछानेलाई जेलमा पुर्याउने। रवि लामिछानेलाई जति सक्यो लामो समयसम्म जेलमा राख्न सकिएन भने नेपाली कांग्रेसभित्रका र नेकपा एमाले भित्रका भ्रष्ट व्यक्तिहरूको कल्याण छैन। फेरि रवि लामिछाने बाहिर आउँदा बित्तिकै रवि लामिछानेको झटारो फेरि सुरु हुनेवाला छ। त्यसकारण पनि रवि लामिछानेलाई भित्रबाट बाहिर निस्किनै नपाउने गरी कसरी ठोक्ने, त्यो किलाकाँटी सबै बन्दोबस्तीका साथ नेपाली कांग्रेस र नेकपा एमालेका भ्रष्ट नेताहरू कम्मर कसेर लागे। केही रूपमा त्यसमा यिनीहरू सफल पनि भइरहेका छन्। तर बारम्बार प्रधानमन्त्री केपी शर्मा ओलीले 2084 सम्म हाम्रो यो समीकरण, यो महान समीकरण, यो दुई तिहाईको समीकरण, यो विशेष लक्ष्यका साथ अगाडि बढेको समीकरण ढल्दैन, अगाडि बढ्छ बढ्छ बोलिराख्नु भएको छ। एक पटक होइन, दुई पटक होइन, बीसौँ पटक, पचासौँ पटक बोलिसक्नुभयो केपी शर्मा ओलीले, हाम्रो समीकरण 2084 सम्म जान्छ, त्यसपछि पनि हाम्रो समीकरणकै सरकार बन्छ, यो देशलाई हामीले थप बर्बाद गर्नु छ। निष्कर्ष यही त हो। नेपाली कांग्रेस र नेकपा एमालेको समीकरण अझै पनि अगाडि बढिरहनु यसको निष्कर्ष हो देश बर्बादीको खाडलतर्फ जाकिने, जनतालाई निराश बनाउने, यो बाहेक अरू छैन। सकारात्मक सोच, सकारात्मक निर्णय, सकारात्मक अभिव्यक्ति प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट सुन्न पाइँदैन कहिल्यै पनि। हिजो संसदमा केपी शर्मा ओलीले सम्बोधन गरेको सुन्नुभयो होला दर्शकवृन्दहरूले। त्यो संसदमा सम्बोधन गर्दै गर्दा म प्रधानमन्त्री बोल्दैछु, म 3 करोड नेपाली जनताको अभिभावक बोल्दैछु भन्ने सोचका साथ उहाँले केही बोलेको सुन्नुभयो तपाईँहरूले? कुनै सोचमा कर्णप्रिय शब्दहरू छन् उहाँका? केवल अरूमाथि आक्षेप लगाउने, अरूलाई होच्याउने, मैले जे गरेको छु बहादुरीपूर्ण काम गरेको छु, मैले गरेका जस्ता राम्रा काम अरू कसैले यहाँ गरेकै थिएनन्, यो अहङ्कारपूर्ण अभिव्यक्ति उहाँले दिइराख्नु भएको छ। अलिकति केही सच्चिएर आउनु होला कि यो न्यायिक पद्धति देशको अलिकति गन्जागोल भइरहेको छ। न्यायिक परिपाटी उहाँले आफैले पनि भनेअनुसार पार्टीका कार्यकर्ताहरू भर्ती गर्ने संस्था जस्ता भइरहेका छन् अदालतहरू। यस्ता अदालतमा नियुक्त भएर जाने न्यायाधीशहरूले कस्तो न्याय देलान् र जनताले न्याय पाउलान्? आफैले बोलेका शब्दहरूप्रति कमसेकम समीक्षात्मक तरिकाले बोलिदिने, जनतामा के प्रभाव परिरहेछ अहिले, प्रशासनिक प्रभाव कस्तो छ जनतामा, न्यायालयको प्रभाव कस्तो छ जनतामा, सरकारको प्रभाव कस्तो छ जनतामा, संसदको कारबाही कसरी चलिरहेको छ, यी सबैप्रति जनताको दृष्टिकोण कस्तो भइरहेको छ, जनता कति प्रभावित छ, यी सबै लेखाजोखा गरेर बोल्नुपर्ने, कमसेकम जनताले पचाउने खालको, जनताले रुचाउने खालको काम गर्ने, त्यसअनुसारको अभिव्यक्ति दिने काम गर्नुपर्ने हो। तर अनौठो लाग्छ प्रधानमन्त्री केपी शर्मा ओलीका शब्द सुन्दैखेरि त्यो पार्टीका नेताहरूले कसरी पचाइरहेका छन् उहाँका शब्दहरू। पार्टीभित्रकालाई पनि अप्रिय लाग्ने खालका शब्दहरू उहाँले बोलिराख्नु भएको छ, तर चलिरहेछ उहाँको शासन। दुई तिहाई बहुमतको दम्भ छ अहिले पनि उहाँमा। नेपाली कांग्रेसको शेरबहादुर देउवाको कोटरी केपी ओलीको काँधमा बन्दुक राखेर पड्काइरहेको छ। उसले नेपाली कांग्रेसलाई सिद्ध्याइरहेको छ, सँगसँगै नेकपा एमालेलाई पनि सिद्ध्याइरहेको छ। यसको परिणाम के भइरहेको छ, के हुँदैछ, आगामी दिनमा यसले कस्तो खालको दुर्घटना निम्त्याउने हो भन्नेतर्फ नेपाली कांग्रेसको शेरबहादुर देउवाको कोटरी चिन्तनशील छैन पटक्कै पनि। न त केपी शर्मा ओलीको नेकपा एमाले भित्रको कोटरी नै चिन्तनशील देखिन्छ। यी दुवै नेताहरूको समीकरण कसरी बन्यो जगजाहेर छ। बिचौलियाहरूले बनाए बिचौलियाहरूको स्वार्थमा यिनीहरू घिसारिएका छन्, बिचौलियाहरूलाई खुसी बनाएका छन्। हरेक क्षेत्रमा बिचौलियाहरू मालामाल छन्। चाहे नेपाल राष्ट्र ब्याङ्कमा गभर्नरको नियुक्तिपछि ब्याङ्किङ नीति बिचौलियाहरूकै स्वार्थमा छ। धितोपत्र बोर्ड बिचौलियाहरूको चाहना अनुसारको नेतृत्व आइपुगेपछि बिचौलियाहरूकै स्वार्थमा छ, मालामाल छन् बिचौलियाहरू, हाई हाई छन् बिचौलियाहरू। नेपाल विद्युत प्राधिकरण बिचौलियाहरूले चाहे अनुसारकै कुलमान घिसिङको बहिर्गमन भयो र नयाँ नेतृत्व आयो, त्यहाँ पनि त्यस्तै गतिविधि भइरहेको छ। जता हेऱ्यो गतिविधि बिचौलियाहरूको साम्राज्य छ। यो बिचौलियाहरूको साम्राज्य छ भन्ने कुरामा के केपी शर्मा ओली अनभिज्ञ हुनुहुन्छ? स्वयं प्रधानमन्त्री रहनु भएको व्यक्तित्व अनभिज्ञ भएको हो भने योभन्दा ठुलो दुर्भाग्य केही पनि होइन। फेरि दुःखका साथ भन्नुपर्छ, केपी शर्मा ओलीले नेतृत्व गरेको सरकारले कहाँ के राम्रो काम गर्यो त्यो देखाइदियोस् त। समीकरण बन्दै गर्दा गरिएका प्रतिबद्धता के पुरा गरिए, के पुरा गरिँदैछन्, ती प्रतिबद्धतामा सबभन्दा पहिलो नम्बरमा थियो सुशासनको प्रत्याभूति, दोस्रो नम्बर थियो संविधानको संशोधन, तेस्रो नम्बरमा थियो आर्थिक सुधार। कहाँ कुन काममा अलिकति सुधारका सङ्केतहरू देखिए यी तीनवटै कुराहरूमा, यी तीनवटै प्रतिबद्धता थिए समीकरण गर्दा बित्तिकैका, तर कतै पनि जनतालाई चित्त बुझ्ने किसिमको डेलिभरी केपी ओली नेतृत्वको सरकारले दिन सकिरहेको छैन। मात्र विपक्षी राजनीतिक दलका नेताहरूलाई सत्ताको शक्तिको दुरुपयोग गरेर जेल पुर्याउने, थुन्ने, मुद्दा लगाउने, गोली चलाउने, प्रहरीको दुरुपयोग गर्ने भने शक्तिको दुरुपयोग गर्ने समग्रमा ती गतिविधिहरू भए। चाहे राजावादीहरूलाई निषेध गर्ने नाममा गरिएको गतिविधि होस्, चाहे जनताको एउटा अलिकति आशा लाग्दो शक्तिको रूपमा उदाइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने विरुद्ध गरिएको गतिविधि किन नहोस्, अदालती प्रक्रियाबाट थुनामा पुगेका छन्। अदालती प्रक्रिया चलिरहेको छ, अदालती प्रक्रियाले गर्ने काम हो, हामीले बोल्न हुँदैन, अदालतलाई प्रभावित तुल्याउन हुँदैन। अदालतलाई प्रभावित तुल्याउने गरिकन हस्ताक्षर अभियान चलाउने, फटाहरू भ्रष्टाचारीहरू गर्ने बेला भ्रष्टाचार गर्ने अनि हस्ताक्षरको नौटङ्की गर्ने। कठै मेरो देशको प्रधानमन्त्रीले यस्ता शब्द बोल्छ अनि यस्ता शब्द बोलिरहेको प्रधानमन्त्रीलाई के भनेर सम्बोधन गर्ने? ए प्रधानमन्त्रीज्यू, अदालतहरूलाई तपाईँले प्रभावित नगर्नुहोस्। अदालतमा तपाईँहरूले पार्टीको कोटा प्रणाली सृजना गरेर कोटामा भागबन्डा गरेर न्यायाधीश नियुक्ति गर्ने परिपाटी बन्द गर्नुहोस्। हेर्नुहोस् त त्यसपछि अदालतको प्रक्रिया कसरी अगाडि बढ्छ। न्यायाधीश नियुक्तिको प्रक्रियालाई पार्टीको कोटा प्रणालीमा लागू गर्ने अनि न्यायालय तपाईँहरूको आदेशबाट, तपाईँहरूको स्वार्थबाट, तपाईँहरूको चाहनाबाट मुक्त हुन्छन् न्यायाधीशहरू, अगाडि बढ्न सक्छन्? त्यसरी सक्दैनन्। मैले धेरै पटक चर्चा गरेको छु। एउटा सरकारी वकिललाई के गर्नुभयो तपाईँहरूले? चितवनको सरकारी वकिललाई, मान्याधिवक्ता त प्रधानमन्त्रीको कानुनी सल्लाहकार हो नि, त्यो आफ्नै कानुनी सल्लाहकारलाई खबरदारी गर्न सक्नुहुन्न। चितवनको सरकारी वकिलले रवि लामिछानेका विरुद्धमा सङ्गठित अपराध लगाउनु पर्ने आवश्यकता महसुस गरेन, देखेन, सङ्गठित अपराध भएको देखेन, त्यस कारणले मुद्दा लगाएन। सहकारी ठगीमा लगाउनै पर्ने भन्ने निर्देशन थियो, त्यसकारण त्यसमा घिसारिएर लगायो। त्यहाँ पनि प्रमाण त छैन। चितवनको सहारा सहकारीबाट रवि लामिछानेले कर्जा पाउँ भनेर निवेदन दिएको प्रमाण छ? छैन। रवि लामिछानेले कर्जा बुझिलिएको प्रमाण छ? छैन। रवि लामिछानेले चितवन सहारा सहकारीबाट गोर्खा मिडिया प्रालीमा रकम लैजानको निम्ति कुनै भूमिका निर्वाह गरेका छ? छैन। अनि रवि लामिछानेलाई के को आधारमा मुद्दा लगाइयो? के को आधारमा सङ्गठित अपराध आकर्षित गर्ने? त्यो स्वतन्त्र विवेक प्रयोग गरेर यदि सबै जिल्लाका सरकारी वकिलहरूलाई तपाईँहरूले जे गर्नुहोस्, मुद्दा लगाउनु पर्ने देख्नुहुन्छ लगाउनुहोस्, मुद्दा लगाउनु पर्ने तपाईँहरूले देख्नुहुन्न भने नलगाउनुहोस् भनेर सरकारी वकिलहरूलाई स्वतन्त्र छोडिदिनुहोस् त। कुनै पनि जिल्लामा रवि लामिछानेको विरुद्धमा सरकारी वकिलहरूले मुद्दा लगाउन सक्दैनन्, मुद्दा लगाउने ठाउँ नै छैन। रमेश लेखकजीले प्रहरी हेडक्वार्टरलाई दबाब सिर्जना नगर्नुहोस् त। कुनै पनि प्रहरी कार्यालयले पाँचैवटा जिल्लाका, कास्की जिल्ला, काठमाडौँ जिल्ला, चितवन जिल्ला, रूपन्देही जिल्ला र पर्सा जिल्ला, यी पाँचैवटा जिल्लाका प्रहरी कार्यालयहरूले रवि लामिछानेबाट सहकारी ठगी भएको प्रमाण भेटाएकै छैनन्। बयानमा पनि रवि लामिछानेले अपराध अस्वीकार गरेका छन्। अनि के को आधारमा जाहेरी गयो? रकम फिर्ता गरिदिन्छु भनेर रकम फिर्ता पाउनको निम्ति निवेदन देऊ भन्ने, अनि तिनै नामको दुरुपयोग गर्दै प्रत्येक जिल्लाहरूमा रवि लामिछाने र छविलाल जोशीलाई प्रतिवादी बनाउँदै फौजदारी मुद्दा लगाउने यो कुकर्म कसले गर्यो? कसको नेतृत्वको सरकारले गर्यो? अनि न्याय प्रणालीलाई प्रभावित गर्ने काम गरियो गरिन? आफैले नियुक्ति गरेका न्यायाधीशहरू छन् अदालतहरूमा, अनि आफैले सिर्जना गरेको नक्कली मुद्दा फैसला गर्नुपर्नेछ तिनी पार्टीका कार्यकर्ताको रूपमा भर्ती गरिएका न्यायाधीशहरूले। कसरी पाउँछ रवि लामिछानेले न्याय? न्याय पाउने बाटो देखियो। अनि हस्ताक्षर अभियान चल्दाखेरि अदालतलाई प्रभावित तुल्याउन खोज्यो। हस्ताक्षर अभियानबाट यदि कुनै अदालत प्रभावित हुन्छ भने त्यो अदालतै होइन। हस्ताक्षर अभियानबाट कुनै न्यायाधीश प्रभावित हुन्छ भने त्यो न्यायाधीशै होइन। अझ म त भन्छु, प्रधानमन्त्रीबाट कुनै न्यायाधीश प्रभावित हुन्छ, मन्त्रीबाट कुनै न्यायाधीश प्रभावित हुन्छ भने त्यो पनि न्यायाधीशको निम्ति अयोग्य व्यक्ति हो। मैले पहिले पनि चर्चा गरेको छु, न्यायाधीशहरू म योग्य भएकै कारणले गर्दा म न्यायाधीशमा नियुक्ति भएको हुँ भन्ने कुरा जबसम्म बुझ्न सक्दैनन् नि तबसम्म जनताले न्याय पाउँदैनन्। म त नेताको कृपा दृष्टिबाट न्यायाधीश भएको हुँ भन्ने सोचाइ जब न्यायाधीशहरूमा पुग्छ, यदि मैले सरकारको चाहना विपरीत, नेताको चाहना विपरीत, प्रधानमन्त्रीको चाहना विपरीत, हाम्रो कमरेडको चाहना विपरीत यदि निर्णय गरेँ, फैसला गरेँ, आदेश गरेँ भने मलाई महाअभियोगको प्रस्ताव दर्ता गरिन्छ, फेरि मलाई अदालतबाट हटाउन खोजिनेछ। यो सोचका आधारमा यदि न्यायाधीशहरूले मुद्दाको निर्णय गर्न बस्छन् भने त्यो योग्य न्यायाधीश होइन। त्यसलाई योग्य न्यायाधीश भन्न सकिँदैन, त्यसलाई योग्य न्यायाधीश मान्न सकिँदैन। न्यायाधीश नियुक्तिका निम्ति निश्चित मापदण्ड छन् पक्कै पनि, ती मापदण्डभित्र परेरै न्यायाधीशहरू नियुक्त भएका हुन्छन्। यो न्यायाधीशमा नियुक्त हुने न्यायाधीशहरूले बुझ्ने कुरा हो। म नेताको कृपा दृष्टिबाट न्यायाधीशमा नियुक्ति पाएको होइन भन्ने कुरा न्यायाधीशहरूले जबसम्म बुझ्न सक्दैनन् तबसम्म देशमा जनताले न्याय पाउँदैनन्। यो त सर्वविदित कुरा हो। प्रधानमन्त्री केपी शर्मा ओलीले बोल्नुपर्छ, बोल्न पर्ने कुरै हो। के मापदण्डका आधारमा तपाईहरूले कार्यकर्तालाई न्यायाधीशमा नियुक्ति गर्नुहुन्छ? यसको जवाब चाहियो सबभन्दा पहिले। प्रधानमन्त्रीबाट चाहियो, प्रधानमन्त्रीका बैशाखी शेरबहादुर देउवाजीबाट चाहियो, प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डजीबाट चाहियो। ए दुनियाँभरिका भाषण ठोक्नुहुन्छ प्रचण्डजीले, मैले गणतन्त्र ल्याएँ, मैले लोकतन्त्र ल्याएँ, मैले समानुपातिकता ल्याएँ, मैले धर्मनिरपेक्षता ल्याएँ, मैले समावेशिता ल्याएँ, यस्तो राम्रो शासन व्यवस्था ल्याएँ। यो शासन व्यवस्था ढाल्न प्रयास गर्ने प्रतिगामीहरू भनेर चिच्याउने गर्नुहुन्छ। तर यो शासन व्यवस्था त ढलिसकेको छ। प्रचण्डले जे जे ल्याए भन्नुभएको छ त्यो कहाँ छ? खोइ गणतन्त्र, खोइ लोकतन्त्र, खोइ धर्मनिरपेक्षता, खोइ समानुपातिकता, खोइ समावेशिता कहाँ छ? 10 वर्षे सशस्त्र जनयुद्धले ल्याएको परिणाम जसलाई भनियो त्यो परिणाम कहाँ छ? आज जनताको मन मनमा राजा आऊ देश बचाऊ भन्नुपर्ने अवस्था विकसित भएको छ। यही हो गणतन्त्र। यसैलाई मानिदिनु पर्ने हो गणतन्त्र। व्यवस्थामा गणतन्त्र छ, जनताको आस्थामा राजा छ। कस्तो गणतन्त्र हो त यो? यो गणतन्त्रले के दियो? निर्दोष व्यक्तिलाई जेल पठाइरहेछ, निर्दोष व्यक्तिलाई सारा नक्कली मुद्दाहरू सिर्जना गरेर जेल पठाउने तन्त्रलाई गणतन्त्र भनिदिनु पर्ने हो, यसलाई लोकतन्त्र भनिदिनु पर्ने हो। अनि समानुपातिक निर्वाचन प्रणाली, प्रतिनिधि सभामा समानुपातिक कोटाबाट प्रतिनिधित्व गर्ने हैसियत आरजु देउवाको के हैसियत हो? मन्जु खाँडको के हैसियत हो? अरू धेरैजना हुनुहुन्छ, नाम नलिउँ, उहाँहरूको हैसियत सबभन्दा पहिले विश्लेषण गर्नु पर्यो। त्यसपछि समानुपातिक निर्वाचन प्रणाली कस्तो छ हाम्रो नेपालमा, कस्तो निर्वाचन प्रणाली अवलम्बन गर्यौँ हामीले, यही हो त उपलब्धि। अनि राष्ट्रिय सभामा ठाउँ ठाउँबाट निर्वाचनमा पराजित भएका व्यक्तिहरू ल्याउँदै थुपार्दै, अनि राष्ट्रिय सभा विधेयकको उत्पादन गर्ने ठाउँ, कानुनको उत्पादन गर्ने ठाउँ त्यसलाई बनाइएको छ। यही हो त कमरेड प्रचण्ड तपाईँहरूको उपलब्धि। यही उपलब्धिमा चित्त बुझाएर थपडी पिटेर रसस्वादन गरेर बस्ने कि परिवर्तनको निम्ति थप कसरत गर्ने? थप कसरत गर्नु पर्ला कि? यो परिवर्तनलाई नेपाली जनताले आत्मसात गर्न सक्ने अवस्था भएन। धर्मनिरपेक्षता धर्मनिरपेक्षता भनेर अर्को उपलब्धि भनिराख्नु भएको छ। कहाँ छ धर्मनिरपेक्षता देशमा? मलाई देखाइदिनुहोस् त, के हो धर्मनिरपेक्षता भनेको? धर्मनिरपेक्षतामा कस्तो हुन्छ? धार्मिक सहिष्णुता हुनु पर्यो धर्मनिरपेक्षतामा। देश धार्मिक द्वन्द्वमा भासिँदैछ क्रमिक रूपले। यही धार्मिक द्वन्द्वमा देशलाई जकाउनको निम्ति यस्तो खालको धार्मिक नीति अवलम्बन गरिएको धर्मनिरपेक्षताको नाममा यसैलाई मानिदिनु पर्ने हो। त यो धर्मनिरपेक्षता पनि नाङ्गो भइसकेको छ त, नाङ्गिसकेको धर्मनिरपेक्षता छ। संविधानको खोस्टोमा लेखेर मात्र धर्मनिरपेक्षता लागू हुँदैन। धर्मनिरपेक्षता जनताले अस्वीकार गरिसकेका छन्। जनताले कसरी अस्वीकार गरिरहेका छन् भन्ने कुराको दृष्टान्त स्वयं प्रधानमन्त्री भएको बेलामा कमरेड प्रचण्ड भारतको राजधानी दिल्लीमा भ्रमण गर्न गएको बेलामा तपाईले लगाउनु भएको गेरु वस्त्रले पनि स्पष्ट गरिरहेको छ, तपाईको धर्मनिरपेक्षताको खोल नाङ्गो भइसकेको छ, उत्रिसकेको छ त्यो खोल। त्यसकारण त्यो पनि सिद्धियो तपाईको लागि, उपलब्धि छैन। समावेशिता अर्को तपाईको ठुलो उपलब्धि के हो? समावेशिता भनेको केलाई मानिदिने समावेशिता? समावेशिताका नाममा कस्ता कस्ता पात्रहरूलाई तपाईहरूले संसदमा पुर्याइरहनु भएको छ? अलिकति मिहिन ढङ्गले विश्लेषण गर्नुहोस् त, समावेशिता कहाँ पुगिसकेको छ। त्यसकारण यी सबै जसलाई उपलब्धि ठान्नु भएको छ र लोकतन्त्र भन्दै अझ चिच्याइराख्नु भएको छ, लोकतन्त्रलाई त धोती लगाइसके केपी ओलीले। के को लोकतन्त्र भन्नुहुन्छ? कुनै अपराध कर्म नगरेको व्यक्तिलाई नक्कली मुद्दा सिर्जना गरेर जेल पठाइन्छ र जेलबाट निस्किने कुनै आधारहरू देखिँदैन उसको निम्ति। उसलाई जेलबाट बाहिर निकाल्ने कुनै कानुनी वैधानिक बाटो नै देखिँदैन, सबै बन्द गरिएको छ। यता जान खोज्यो बन्द छ, उता जान खोज्यो बन्द छ। अझ मानवाधिकारको समेत हनन हुने किसिमबाट थुनामा राखिएको छ। राष्ट्रिय मानवाधिकार आयोगले गएर निरीक्षण गरेर नाङ्गे झार पारिदिएन तपाईको लोकतान्त्रिक सरकार कसरी चलेको छ भन्ने कुरा। अनि यो लोकतन्त्रको पनि त नाङ्गोपन देखियो नि त, उदाङ्ग भयो नि त लोकतन्त्र। के हो त तपाईको उपलब्धि? अब प्रतिगामी, तपाईहरू प्रतिगामी भोगी भएन त। अब अहिलेको कारागारको अवस्था दयनीय रहेछ भनेर पूर्व प्रधानमन्त्री प्रचण्डका सहयात्री समेत रहेका, जनयुद्धकालका 10 वर्षे सहयात्री समेत रहेका डाक्टर बाबुराम भट्टराईले खुलासा गरिदिनु भयो। यस्तो अवस्था त हामीले पञ्चायतकालमा पनि देखेनौँ रवि लामिछानेकै हकमा। के हो त तपाईँको यो उपलब्धि? एकदम अग्रगमनकारी राजनीतिक गन्तव्य, क्रमभङ्गता, छलाङ, तपाईँका शब्दहरू सुन्दैखेरि आहा गजब गजब छलाङ मारिँदैछ, गजब गजब क्रमभङ्ग हुँदैछ, चमत्कारिक परिवर्तन हुँदैछ, यस्तै यस्तै सपना बाँड्दै जानुभयो। आखिरमा कहाँ लगेर डुबाउनु भयो त भनेपछि 2052 साल फागुन 1 गते यिनै केपी ओली र शेरबहादुर देउवाको राईदाई त थियो के र? को थियो र त्यति बेला सत्तामा? त्यो बेला सत्तामा यिनै थिए। यिनैले देशका उद्योगहरू सबै बेचिरहेका थिए, यिनैले देशलाई टाट पल्टाइरहेका थिए, यिनैले देशमा बेरोजगारी सृजना गरिरहेका थिए, यिनैले देशका नदी नालाहरू बेचिरहेका थिए। त्यसलाई रोक्नको निम्ति होइन र जनयुद्ध गरिएको। मैले प्रचण्डजीसँग यो गम्भीर प्रश्न उठाइरहेको छु। यिनैसँग काँधमा काँध मिलाएर तपाईँ जब सत्ताको स्वाद चाख्न आइपुग्नुहुन्छ अनि त्यसलाई जनताले गणतन्त्र मानिदिनु पर्ने, त्यसलाई जनताले लोकतन्त्र मानिदिनु पर्ने, त्यसलाई जनताले तपाईँका के के उपलब्धि हुन् ती सबै उपलब्धि मानिदिनु पर्ने। धिक्कार छ। यदि यिनै हुन् जनयुद्धका 10 वर्षे त्यत्रो 17,000 नेपाली जनताको बलिदानीबाट आएको उपलब्धि यिनैलाई ठानेर तपाईँ रमाएर बस्नुहुन्छ भने कमरेड प्रचण्ड, तपाईँप्रति सहानुभूति व्यक्त गर्ने बाहेक अरू केही पनि सकिँदैन। के भन्ने तपाईँलाई, के शब्दबाट तपाईँलाई सम्बोधन गर्ने? यस्ता खालका उपलब्धिहरूलाई नै तपाईँले उपलब्धि ठान्नुहुन्छ। अझै पनि अस्थिरताको एउटा कारक तपाईँ बनेर अगाडि बढ्न खोज्नुहुन्छ र यिनै सत्ता गठबन्धनमा जोडिएका यिनै राजनीतिक दलहरूको बैशाखी तपाईँ पनि बन्ने कसरतमा अगाडि बढिरहनुहुन्छ भने कसरी जान्छ? अहिले संसदको बैठक जसरी चलिरहेको छ, राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीले के मागलाई अगाडि राखिरहेका छन्? गृहमन्त्री रमेश लेखकले मानव तस्करी गरे, भिजिट भिसाको नाममा भएको मानव तस्करी संसदीय छानबिन गरियोस्। यो संसदीय छानबिनको विषय हो कि होइन? यसलाई संसदीय छानबिनको विषय नबनाएर तपाईँले सत्ता गठबन्धन राजनीतिक दलका नेताहरूसँग सहमति गर्न किन जानुभयो? यसैबाट तपाईँको नियति स्पष्ट हुन्छ कि तपाईँ भागबण्डामा अल्झिनु भएको छ। के पाउनुभयो तपाईँले त्यसबाट? के गुमाउनु भयो राजनीतिक रूपमा? पक्कै पनि जनताका बिचमा त गुम्यो तपाईँको। जस्तो छवि नेकपा माओवादी केन्द्रको बन्दै गइरहेको थियो, जति माथि उठ्दै थियो छवि, यो रमेश लेखकको विरुद्धमा उठिरहेको जो आन्दोलन थियो संसदभित्रबाट, त्यो आन्दोलनलाई निष्क्रिय बनाउने काम, निस्तेज बनाउने काम र रमेश लेखकलाई अलि बलियो बनाउने, अझ एउटा छानबिन समितिको नाममा एउटा चाटुकारको संयोजकत्वमा छानबिन समिति बनाइदिनु भयो। त्यो चाटुकारको संयोजकत्वमा बनेको छानबिन समितिले प्रतिवेदन कस्तो देला, त्यो प्रतिवेदनलाई मान्ने प्रतिबद्धता पनि प्रचण्डजीले स्वीकार गरिसक्नु भएको छ। त्यसकारण अहिले आशा के देखिएको छ भने पुष्पकमल दाहाल प्रचण्डजीले देशको परिवर्तनलाई सम्बोधन गरेर अगाडि बढ्ने सम्भावना देखिएन। प्रतिगमनकारी यी नेपाली कांग्रेसका संस्थापन पक्ष शेरबहादुर देउवा र नेकपा एमालेका प्रतिगमनकारी केपी शर्मा ओली, यी दुईजनाको सहयात्री बनेर प्रचण्डले आफूलाई बिटुल्याउने काम गरिराख्नु भएको छ। यसप्रति सहानुभूति बाहेक अरू व्यक्त नगरौँ। नेपाली कांग्रेसभित्र शेखर कोइरालाजीले जे कसरत गरिराख्नु भएको छ, पछिल्लो चरणमा आएर अर्जुन नरसिंह केसीजी खुलस्त रूपमा बोल्नु भएको छ। अहिलेको सरकारलाई बिचौलियाको सरकार भन्न थाले, अहिलेको सरकारलाई भ्रष्टहरूको सरकार भन्न थाले। के हो त यो? अर्जुन नरसिंह केसीजीले बोलेको शब्द कति कर्णप्रिय लाग्छन्, सुनौ दर्शकवृन्द, अर्जुन नरसिंह केसीजीले के बोल्नु भएको छ।
प्रजातन्त्रमा जेल सजाय घर मात्र होइन, यो सुधार थलो पनि हो। जेल सुधार न्याय नेपालका न्याय प्रणालीको महत्त्वपूर्ण पक्ष हो। अपराधीलाई सुधार सँगसँगै उनीहरूलाई चाहिँ नि के भने पुनर्व्यवस्थित गर्नुपर्ने पनि राज्यको दायित्व हो। त्यसको सट्टा चाहिँ नि अहिले 200 बस्ने ठाउँ 500-600सम्म राखिएको स्थिति र भैरवा कारागार बन्दी निरीक्षण गरेको राष्ट्रिय मानव अधिकार आयोगको आधारभूत सुविधा अभाव र अत्यधिक कैदी भएको जनाएको छ। यस्तो अवस्थामा कसैप्रति पनि कानुनी प्रक्रियाले हुने निर्णय आफ्नो ठाउँमा छ, तर राष्ट्रिय पार्टीको सभापति र पूर्व मन्त्री समेत भएको व्यक्ति अदालतद्वारा कारागार स्थानान्तरणको आदेश दिँदा दिँदै पनि कारागार स्थानान्तरण नहुनु दुःखद मात्र होइन, नबुझिँदो कुरा भएको छ सभामुख महोदय। त्यसकारणले सरकारले सम्पूर्ण जेलहरूको अहिलेको वस्तुगत स्थितिको अध्ययन गरेर त्यतातिर सुधारको निम्ति तत्कालै युद्धस्तरीय कदम चाल्नुपर्ने अहिलेको महत्त्वपूर्ण आवश्यकता देखेको छु।
यस्ता शब्दहरूले देखाइरहेको छ नेपाली कांग्रेस कता जाँदैछ। सुनिल शर्मा नेपाली कांग्रेसका अर्का सांसद हुनुहुन्छ, उहाँले बोलेको दर्शकवृन्दहरू सबैले सुनिराख्नु भएकै होला। डाक्टर चन्द्र भण्डारीले बोलेको सुनिराख्नु भयो होला, डाक्टर शेखर कोइरालाले बोलेको सुनिराख्नु भयो होला। अहिले शेरबहादुर देउवाको चाकडी गरेर मनपरी गर्न पाउने सांसदहरू बाहेक अरू सबैले अहिलेको संस्थापन पक्षको विरोध गरिरहेका छन्, यो सत्ता समीकरणको विरोध गरिरहेका छन्। सुनिन्छ शेरबहादुर देउवालाई संसदीय दलको नेताबाट ढाल्नको लागि नेपाली कांग्रेसभित्र 12 जना सांसदहरूको अभाव भइरहेको छ। यो सन्देश प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि पुगिसकेको कुरा स्वयं केपी शर्मा ओलीले सार्वजनिक कार्यक्रममै बोल्नु भएको छ। 12 जना पुगेका छैनन् भनेर मलाई नेपाली कांग्रेसका नेताले सुनाउन आए, तर हेक्का रहोस्, कुनै पनि हालतमा यो समीकरण टुट्दैन, यो समीकरण अगाडि जान्छ। प्रधानमन्त्री केपी शर्मा ओलीको यही भनाइ थियो। जति लामो समय यो समीकरण अगाडि जान्छ त्यति जनतामा एउटा विद्रोहको ज्वाला दन्किँदै जान्छ, त्यति असन्तुष्टि जनतामा बढ्दै जान्छ, त्यति व्यथिति देशमा बढ्दै जान्छ, त्यति अन्याय र अत्याचारको शिकार नेपाली जनता भइरहन्छन् र नेकपा एमाले त्यति अलोकप्रिय बन्दै जान्छ, नेपाली कांग्रेस त्यत्तिकै अलोकप्रिय बन्दै जान्छ र नेपाली जनताले विकल्प खोज्ने परिस्थिति त्यत्तिकै बलियो बन्दै जान्छ। के यही परिस्थिति सिर्जना गरेर खोजिएको हो? नेताहरू गम्भीर बन्नुहोस्, आत्मसमीक्षा गर्नुहोस्। यो तरिकाले देश चल्दैन। जनता विद्रोहको बाटोतर्फ लम्किसकेका छन्। चाहे हस्ताक्षरको अभियानबाट जाउन्, चाहे बन्दुक उठाउने बाटोबाट जनता अगाडि बढुन्, विद्रोहको बाटो जनताले जसरी पनि रोज्छन्। यो परिस्थितिबाट देशलाई बचाउनको निम्ति तपाईहरूले उपलब्धिलाई जनमुखी बनाउने प्रयास गर्नु पर्यो, बुद्धिको बिर्को खोल्नु पर्यो। हस्, नमस्कार, म निमकान्त पाण्डे।